हेलो, गुड मर्निङ सेवारो सबैजनाले हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ बजार जान आँटेको। यता हेर, के कोट्याएको?
आँप नि हो, हेर्नुहोस् न हौ, यो
आँप। कताबाट आएको यो आँप चाहिँ?
तल यो झापाबाट आएको, कैलाश सेन्दाङले पठाइदिएको। हेर्नुहोस् न, यो पाकै पाक्यो भन्ने आश छ।
जाउँ, अब जानु आँटेको हामी चाहिँ। खै भारीहरू कहाँ छ हाम्रो भारीहरू?
यो हो भाले, ऊ पर छ अर्को।
यो अर्को पनि अर्को पोथी छ, अर्को भारी पनि छ। निकै हिँडेँ है बजार। के गर्नु हिँडेको बोकेको त्यो कुखुरा चाहिँ है?
कुखुरा बेच्नु बेच्नु नि हौ।
कसरी बेच्ने हौ?
यो अब 5000 दियो भने छवटा छ, एउटा सित्तैमा।
यता फर्केर भन्न।
यो 6000को कुखुरा 5000मा किन्यो भने एउटा सित्तैमा दिने।
6000 कुखुरा। ए रमाउँछ होला नि त त्यो किन्ने त, अनि
अनि मोमो खाएर आउने।
बेच्ने त घाटा होला नि।
घाटा हुँदैन एउटा सित्तैमा भनेपछि।
कालो न कालो छ, के गर्नु केही देखिँदैन। बजारै गएको हो र? को जान्छ यसरी भारी बोकेर बजार?
निपे जान्छ
भारी बजारदेखि लिएर आउनु पनि घरदेखि के लगेको?
कुखुरा। अनि यो झोलाको आलु बेच्नु लगेको।
कत्रो
आलुको भाउ छ अहिले काभ्रेबुङ बजारमा।
लोकल आलु होइन? कसरी केजीको बेच्ने हो त्यो आलु चाहिँ?
नि अनि
100 रुपियाँ केजी। कति छ होला? 2000,
यसले लगभग 3 को साट्छ पक्का लु।
3000।
यो कुखुराले 5 साट्छ, 8 हुन्छ।
8000ले के गर्छ? आजको दिन त तिम्रो रमाइलो हुने रहेछ।
बजारदेखि घरै आउँदिनँ भन्नु पनि भएको छैन।
बजार आइपुगेर बिजुली बिल तिर्न जाँदैछौँ। कहाँ हिँडेको है बिजुली बिल तिर्न?
बत्तीको पैसा तिर्नु।
बत्ती बालेको पैसा, मोबाइल चार्ज गरेको, कहिले कहिले पानी तताएको होइन।
हेर्नुहोस् गाइजहरू, यहाँ बजारमा त झन् साह्रो होइसे होइसे लागेर झन् साह्रो। हामी त
एउटा मट्टी बक्स, एउटा ल्याङ्ग्री बक्स।
ल्याङ्ग्री बक्स।
है मट्टी बक्स कहाँ हिँडेको?
ए बिजुलीको पैसा तिर्नु।
बिजुली। अब हामी बिजुली बिल तिर्न जाँदैछौँ।
हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ बजारबाट भर्खरै फर्किँदैछौँ। यहाँ हेर्नुहोस्, यो सुमीले उसको माइती घरबाट पठाइदिएको कोसेली कसरी बोकेर हिँड्दैछ। हेर्नुहोस्, के सामान किचियो जस्तो छ, झोलामा चिसो चिसो पनि आइरहेछ। हेर्नुहोस्, त्यसले थाम्दैछ। तिनीहरूले तिर्छ।
यो दुईटा चाहिँ मेरो बहिनीहरू हो, जम्लेनीहरू हो, उस्ता उस्तै छन्। खै यता अनुहार चाहिँ देखाउ त। अर्को खोलिदेऊ न उसको अनुहार। किन लजाके हौ? फर्का फर्का, बहिनीले फर्का। बहिनी यो सानो नानी हो कि 2 महिना मात्रै पुगेको, अनि फर्की भन्दा
यो दुधे बालक हो यो।
नि बुझ्दैन। फर्की भन्दा नि सुन्दैन यो।
कहाँ गएको?
यहाँ हाम्रो भाइ कान्छा, यता हेर त, के मुढामा चढेर खेल्नु गएको? कान्छा आऊ त।
सेल्फी हाल्नु भन्नु
के बोकेछ हौ त्यस्तो झोलामा?
त्यो त माइतीको
हामी भर्खर घर आइपुगेको होइन? आऊ है छिटो, आऊ आऊ केटी, घर आइपुगेको हामी।
भारी चाहिँ अर्काले बोकाएर
मेरो नानी रुँदैछ कि छैन? भर्खर घर आइपुगेको हामी चाहिँ साथीहरू, भर्खर घर आइपुगेको। दाइलो नै आउँदैन, उयोलाई त के गर्नु? आऊ बस गले। आइआइए, भर्खर घर आइपुगेको। हामी चाहिँ भर्खर घर आइपुगेर अब सामान निकाल्दैछौँ। यो हरियो मकै घरबाट पठाइदिनु भएको, मेरो मैती घरबाट। खानुहुन्छ भने आउनु होला तपाईँहरू पनि, मिठो हुन्छ यो भर्खर नयाँ निस्केको चाहिँ हरियो पहेँलो खालको मकै नि त यो, मिठो हुन्छ क्या है। खान्छौ तिमी पनि? के खाँदैौ न? तिम्रो त मुखै छैन जस्तो छ, सुङ्छौ मात्र होला अलिक थोरै मकै। अब हामी पोल्छौँ, पोलौँ खाउँ। अनि मामु भर्खर आइपुग्नु भयो हो, मामुले छोड्नु भयो हो सानोलाई। हेर्नु त मामु हाँसिदिनु त हौ, हाई गरिदिनु सबैलाई, हाई गरिदिनु, हाँसिदिनु सानो, हाँस्नु त ऊ हाई भनिदिनु न।
हाँसी पो दिन्छ।
ऊ हामी चाहिँ भर्खर आइपुगेको। अनि नानी मेरो सानो कति ज्ञानी हुनुभएछ, रुनु भएन रहेछ, ज्ञानी ज्ञानी भएर बस्नुभएछ होइन। अब मकै पोलेर खाने, मामालाई र बोजू बाजेले पठाइदिनु भएको छ छ्यामाले।
थाल केमा राख्ने?
कालो छ भनेको मकै रातो हुँदैन भन्छ, रातो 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 हुने गरी पोला है। कालो त डढेको पो त नि। कसरी मकै दारेको मङ्की जस्तो, मङ्कीले त मकै दार्छ त। नानी ऊ मकै खाने ऊ पनि हेर, टोपीले आँखा एउटा चाहिँ छोपिरहेछ सानोको। मकै खानुभएको आमै हाँसेको। खुर्सानी चाहिँ मकैसँग खाने पिसेर मिठो हुन्छ, पिसेर खाने मकैसँग। तपाईँहरू को को खानुभएको छ यस्तै? मैले चाहिँ खुर्सानी पिस्दैछु हरियो मकैसँग खानको लागि। अर्को बढी हो यो, काँचो खुर्सानी हो, पिरो छ एकदम। यो खुर्सानीको नाम त के भन्छ हो? हामीले चाहिँ भर्खर मकै पोलेर सक्यौँ, अब खान आँटेको। मकै खानुहुन्छ भने आउनु होला तपाईँहरू पनि।
हेर्नुहोस् यो नुन खुर्सानी यसरी लाएर यो मकैमाथि चाहिँ यस्तो गरेर यसरी चाहिँ
लाउनु
खाने हो, मिठो छ।
मकै खाने रे यसले पनि, सानो पनि मकै खानुहुन्छ है। लु लाउनु तपाईँको मकै, ल लु।
पिरो अनि मिठो। सुमे कस्तो छ मकै?
मिठो छ, गुलियो छ भर्खर।
मैले एक घन्टा लाएर पोलेको मकै कस्तो छ?
अब यत्रो त खाइसकिँदैन होला हौ, सक्ने हो त।
सक्नुपर्छ।
अब मिठै छ नि। मकैको छडाएर चटपटे जस्तो बनाएर खाँदा पनि मिठो हुन्छ।
सुन दाँते भएर दान्ते मुहानी लागेछ मकैलाई। यहाँ हेर्नुहोस् गाइजहरू, छोडाउनु एउटै परेन, दाँतैले टोकेर खाइँदैछ।
खुर्सानी कस्तो? खुर्सानी पिरो भयो नि यो, अकाबाट 10 लाग्यो, यो छिप्पिएछ नि त।
10वटा अनि त्यो खुस्केन,
अनि 10 पिसेर
त्यही भएर यति पिरो रहेछ नि।
ए चटपटेमा 10वटा पनि धेरै खान्छ भनेको।
हेर्नुहोस् गाइजहरू, सुन देख्नुभयो होला सुन।
आजको भिडियो यति नै, सबैलाई बाई बाई भनिदिनु त सानो, रुने हो। आजको भिडियो यति नै हो, सबैलाई बाई बाई।